सामाजिक सुरक्षा प्रदान गर्नलाई योग्य छ भन्ने ग्यारेन्टी दिने मेरो लक्ष्य हो। र सामान्यत भन्ने हो भने हामीले धेरै ठुल्ठुलो कुरा मात्र गरेर मात्रै हुँदैन। कतिपयले रेल तेलदेखि लिएर घर घरमा चाहिँ ग्यासको पाइप अनेकौँ कुराहरू गरे, तर सबै बखमफुसे कुराहरू साबित भयो, होइन। त्यहाँ यहाँको भौतिक पूर्वाधारहरू पहिला निर्माण गरौँ। हाम्रो देशमा पनि रेल चाहिन्छ, हाम्रो देशमा पनि राम्रो खालको ऊर्जाको विकास हुनुपर्छ, होइन, घर घरमा पाइप पनि आउनुपर्छ, सबै कुरा हो। तर त्यसको लागि पहिला पूर्वाधार निर्माण गरौँ, पूर्वाधार निर्माण गरेपछि अगाडि बढौँ भन्ने मलाई लाग्छ। तत्कालका कुरा गर्दाखेरि चाहिँ मैले देखेको कुरा चाहिँ हामी बिहान उठ्ने बित्तिकै स्विच अन गर्ने बित्तिकै चाहिँ तपाईँको बत्ती बलोस्। 5 बजे 5:30 बजे उठ्नेहरूको लागि स्विच अन गर्ने बित्तिकै बत्ती बल्नु पर्यो। त्यसपछि उनीहरू चाहिँ आफ्नो नित्य कर्ममा लाग्छन्, होइन। धारा खोल्ने बित्तिकै पानी आउनु पर्यो। त्यसपछि त्यहाँबाट काम सकिएपछि ऊ बाहिर निस्कनु पर्यो, धुलोमुक्त बाटोहरू हुनु पर्यो। अब सार्वजनिक बस चढोस् वा आफ्नै निजी साधनमा जाओस्, ऊ ट्राफिक जाममा घन्टौँ फस्न नपर्छ र आफ्नो काम सकेपछि सुरक्षित रूपमा घरमा फर्कन पाओस्, होइन। बिहान निस्किएको मेरो छोरा, मेरो छोरी, मेरो श्रीमान, मेरो श्रीमती, मेरो बुवा, मेरो आमा, होइन, सुरक्षित रूपले घर फर्कन्छ कि फर्कन्न, होइन, यसको चिन्तामा बाँच्न नपरोस्। त्यस हिसाबले एउटा व्यक्तिको बिहान उठेदेखि राति नसुत्दासम्मको जुन दिनचर्या त्यो राम्रो बितोस् र त्यो ढङ्गले जाने वातावरण बनाउन सकियो भने नै जनताको भविष्य सुरक्षित हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण मेरो चाहिँ सपना भनेको धेरै ठुल्ठुलो कुराहरू, दीर्घकालीन कुराहरू नभएको होइन, ती पनि छन् जुन मैले जल, जमिन, जङ्गल, जडीबुटीको चाहिँ उपयुक्त ढङ्गले विकास गर्न दक्ष जनशक्ति ल्याएर काम गर्नुपर्छ, त्यसो विकास गर्नुपर्छ। त्यसका लागि 5 जको अवधारणा अगाडि सारेको छु, होइन। नेपालमा प्रचुर जमिन छ, नेपालमा जलको भण्डारै छ, नेपालमा प्रचुर जडीबुटीहरू छन्, यार्सा गुम्बा जस्तो वन सम्पदादेखि सबै भएको खानी भएको जङ्गलहरू छन्। तर यी सबैलाई चलाउने कसले त भन्दा मान्छेले। त्यसकारण दक्ष जनशक्ति भयो भने यी सबै मिलाएर चलाउन सकिन्छ। त्यसकारण 5 ज भयो भने त्यसको उच्चतम सदुपयोग गरेर देश विकास लाने मेरो सपनाहरू छ, होइन। त्यसरी नै हामीले निजी क्षेत्रलाई विकास गरेर उद्यमशीलतामा लगाउने कृषि, पर्यटन, होइन, त्यसरी नै अब उद्योग धन्दा, ऊर्जा, त्यस्तो ठाउँमा निजी क्षेत्रले एकदम अकुण्ठित रूपमा लगानी गर्न पाओस् र उसले चाहिँ कमाएर देशलाई चाहिँ समृद्ध बनाउन सकोस् र त्योसँग करहरू पनि प्रगतिशील ढङ्गले उठाएर राज्यलाई पनि बुझाउन सकोस्, तिनीहरूलाई सम्मान गर्न सकौँ र ठुल्ठुला अब शिक्षा, स्वास्थ्य जस्तो सामाजिक क्षेत्र, त्यसरी नै राष्ट्रिय सुरक्षा, त्यसरी नै अब भौतिक पूर्वाधारका ठुल्ठुला भौतिक पूर्वाधारको विकास, होइन, सामाजिक सुरक्षा जस्ता कुराहरू चाहिँ राज्यले वहन गरोस्। यस ढङ्गले राज्य, समुदाय र चाहिँ निजी क्षेत्र तिनटै मिलेर समाजवादी बजार अर्थतन्त्रहरूको विकास गरेर अगाडि बढ्न सकोस्। यी दीर्घकालीन महत्त्वका योजनाहरू पनि मसँग छ र एउटा अर्थशास्त्रको विद्यार्थी भएको नाताले र वाणिज्य शास्त्रमा पनि अगाडि चाहिँ बढेको हिसाबले पनि मैले देशको विकास र समृद्धिका लागि महत्त्वपूर्ण योगदानहरू गर्न सक्छु। त्यसकारण म के कुरामा विश्वस्त छु भने देशको दीर्घकालीन रूपमा विकासका लागि, समृद्धि र सुशासनका लागि, सदाचारिताको विकासको लागि पनि म अगाडि बढ्न सक्छु र तत्कालका समस्याहरू हल गर्नका लागि पनि मेरो ध्यान त्यसमा केन्द्रितै हुन्छ। पहिलो ध्यान त तत्कालका समस्याहरूलाई केन्द्रित गरेर जाने, यससँग सम्बन्धित विभिन्न नीतिहरू जुन संसदमा बन्छ त्यसमा म अग्रसरता लिन्छु, नेतृत्व लिन्छु र जनताको पक्षमा ऐन कानुन पनि बनाउँछु। त्यसैले मेरो क्षेत्रका जनताले उठाइरहेका समस्याहरूलाई हल गर्न म सधैँ अग्रपङ्क्तिमा जनता सँगसँगै हुन्छु। जनताभन्दा अगाडि पनि म हिँड्दिनँ, पछाडि पनि हिँड्दिनँ, दायाँ पनि हिँड्दिनँ, बायाँ पनि हिँड्दिनँ, जनता सँगसँगै हिँड्छु।